लाइन छैन भन्छ, अब डाइरेक्ट फोन गर्ने सक्दैन।
नम्बरमै गर्नु क्या कि चार्ज छैन?
एमबी चाउनु पठाउने अब पर्दैन भयो।
बत्ती लाइन नआए पनि मतलब छैन अब।
त एमबी हाल्दाखेरि पनि राम्रो हुन्छ, जहाँ गए पनि कुरा गर्न पाउँथ्यो।
नेट हाल्यो, बत्ती छैन भनेपछि काम छैन।
के नाम अरे त्यसको नेट अहिले बत्तीको?
हितेन्द्र शाक्य।
हितेन्द्र हितेन्द्र शाक्य।
टप इन्जिनियर रे नेपालको।
गर्न सक्दैन, के गर्न सक्दैन त इन्जिनियर।
केपी ओलीलाई के भन्नुहुन्छ त? तपाईँको विचारमा के छ त केपी ओलीलाई भन्नुपर्ने?
काम छैन केपी ओली।
किन काम छैन?
किन फेल्दै बस्दै फेल्दै बस्दै गरेको छ भने बाँच्न पनि बाँचेको, दिने मान्छे पनि दिएको हो।
नदिएको भए मर्थ्यो होला नि।
है सर है, हामीलाई दिँदा हामी गरिब मान्छे के अरे सहाय मागेर हिँड्नु पर्छ, उनीहरू त दिने रहेछ है।
सजिलोले है।
सजिलो गाह्रो छ हौ सर नेपालमा। त्यही भएर त नेपालीहरू विदेश हिँड्न पर्ने अवस्था भयो।
अब के भन्नुहुन्छ तपाईँ केपी ओलीलाई? के भन्नु पर्यो भने के भन्छ त?
केपी ओलीले भन त्यो उसलाई हितेन्द्र शाह हो केलाई चाहिँ लाइन बत्ती चाहिँ छिटो उ गरिदिनु, राम्रोसँग पहिलाको जस्तै गर्नु पठाउने, त्यही हो।
कुलमान हुँदाखेरि बरु जाँदैन थियो होइन त?
कुलमान भयो भने त कुलमान नै हो नि त यार। साँच्चै यार, त्यति लाइन गएको थिएन पहिला पहिला त यार।
जाँदै जान्थेन।
अनि अहिले 2-3 महिना भएको छैन गएको, त्यो लाइन गएको गएको।
2-3 हप्ता भन्नु नि के को महिना। प्राधिकरण पनि घाटामा गइसक्यो रे मान्छेलाई अब त।
ऋण पैसा ऋण मागेर हिँडेछ भनेको भनेर भिख मागेर हिँडेको नेताहरू भनेर। छे, लाजको मर्ने यार।
अस्तिसम्म नाफामा थियो है।
त्यो नाफा चाहिँ त्यो उनीहरू खाइसक्यो भने खोल्टीमा हालेको
खोल्टीमा हालिसक्यो नाफा जति। अबदेखि उयो खोज्ने, ऋण खोज्ने।
ऋण खोज्ने हो, त्यो ऋण तिर्ने हामी हो फेरि है सर है। यहाँ विदेशमा
विदेशमा बसेर।
छैन हौ, छैन।
आउट नै गर्नुपर्ने हो त मान्छेलाई केपी ओलीलाई।
गर्दै गर्दैन सक्दैन कि अनि के गर्ने त अब?
शक्तिशाली छ क्या हो त्यो मान्छे?
पार होला नि, हामीले भनेर हुँदैन कि अब के गर्ने?